हरिओम। आदरणीय मित्रहरू नमस्कार। म गुरुकुल च्यानलमा आचार्य चुडामणि यहाँहरूलाई स्वागत गर्दछु। अंग्रेजी सम्वत 2020 को आगमनसँगै तपाईँ हामी सबैका मनमा 2020 हाम्रा लागि के कस्तो रहला भन्ने अनेकन जिज्ञासाहरू उठिरहेका हुन सक्छन्। यिनै जिज्ञासाहरूलाई शान्त गर्ने प्रयास स्वरूप यति बेला म कर्कट राशि भएका मित्रहरूका लागि आगामी 2020 कस्तो रहनेछ तत्सम्बन्धमा केही ग्रह स्थितिले देखाएका कुराहरू तपाईँको वर्ष कुण्डलीबाट के देखिन्छ तत्सम्बन्धमा म प्रकाश पार्ने प्रयत्न गर्दैछु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सर्वप्रथम कर्कट राशि हुने मित्रहरूका लागि तपाईँको वर्ष कुण्डलीमा प्रथम भावको भावेश चन्द्रमा बृहस्पतिका घरमा नवम भावमा बसेर तपाईँको भाग्य वृद्धि गराइरहेको सङ्केत देखिन्छ र आमाबाट अलिकति धन पैसा या केही राम्रो खास कुरा तपाईँले प्राप्त गर्ने योग बनेको छ। तपाईँका लागि यो साँच्चै सुखद र आनन्दपूर्ण हुनेछ। यसैगरी दोस्रो भावको मालिक बनेको सूर्य आफैमा छैटौँ भावमा गएका कारण पितासँग प्राप्त गर्न पर्ने, प्राप्त गर्न सुहाउने, मिल्ने अनेकन धन सम्पत्तिका कुराहरू एकछिनका लागि रोकिनेछन् र पिताको स्वास्थ्य पनि अलिकति अप्ठ्यारोमा पर्न सक्छ। तपाईँले पिताको सेवामा अलिकति समय लगाउनु पर्ने योग देखिन्छ। त्यसैगरी तेस्रो भावका स्वामी बुध पनि छैटौँ भावमा भएका कारण तपाईँको काममा, पराक्रममा, तपाईँको जोस जाँगरमा पनि अलिकति कमी आउने देखिन्छ। बुध छैटौँ भावमा भएका कारण तपाईँलाई केही न केही रोग व्याधिलाई एक्टिभ गर्ने या शत्रुहरूलाई एक्टिभ गर्ने खालको एक्टिभिटी पनि तपाईँको हुन जान सक्छ। सावधान रहनुपर्नेछ। यदि यो बुधको नेगेटिभिटीलाई कम गर्न र पोजिटिभिटी बढाउन चाहनुहुन्छ भने तपाईँले हरेक बुधबार दुर्गा भगवतीको पूजा अर्चना गर्नु, रातो फुल चढाउनु, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते इत्यादि मन्त्रहरू पढेर दुर्गा भगवतीलाई प्रसन्न गराउने प्रयास गर्नुभयो भने बुध प्रसन्न हुनेछन्, बुधका नेगेटिभिटीहरू कम हुनेछन् र पोजिटिभिटीले गर्दा तपाईँको जीवन सुखद, शान्त, सुन्दर, अझ रमाइलो हुनेछ। यसै गरी चतुर्थ भावको विचार गर्दाखेरि चतुर्थेश तपाईँको शुक्र हो र शुक्र आफैमा अष्टम भावमा गएर बसेका कारण आमाको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ अथवा पतिपत्नी बीच केही न केही मतभेद या मनमुटाव हुन सक्छ। यो सब कुरा नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले शुक्रबार दुर्गा भगवतीको पूजा गर्ने, सेतो फुल चढाउने आदि इत्यादि अनेकन गर्नुभयो भने पनि तपाईँका लागि निकै राम्रो हुनेछ। यसै गरी तपाईँको पञ्चम भावको विचार गर्दाखेरि पञ्चम भावबाट तपाईँको सन्तान र तपाईँको आफ्नो पढाइसँग सम्बन्धित विषयहरू विचार गरिन्छ भने यहाँ अष्टम राशिको वृश्चिकको मङ्गल स्वगृही भएर बसेका कारण तपाईँको सन्तानलाई कहीँ कतै चोटपटक आउन सक्छ। सावधान रहनुहोला, अलि बढी टेक केयर गर्नुहोला। अनि त्यसै गरी तपाईँको पढाइसँग सम्बन्धित कुराहरूमा पनि म्याथ, इन्जिनियरिङ आदि विषयहरूमा पनि तपाईँको राम्रो रहनेछ। अरू विषयले पनि यसले दुष्प्रभाव पार्न पनि सक्छ। अब यदि मङ्गलको नेगेटिभिटीलाई कम गर्न चाहनुहुन्छ भने मङ्गलबार व्रत बस्नु, गणेशजीको पूजा गर्नु अथवा हनुमान चालिसा नित्य निरन्तर पाठ गर्नु। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर इत्यादि पाठ गर्नुभयो भने पनि तपाईँको लागि राम्रो हुनेछ। मङ्गल ग्रहको नेगेटिभिटी कम हुनेछ। त्यसै गरी अब विचार गरौँ छैठौँ रुमको, जहाँ तपाईँको षष्ठेश बृहस्पति स्वगृही भएर बलवान भएर बसेका छन्। तसर्थ तपाईँको रोग र शत्रुलाई यसले शमन गर्नेछ, नाश गर्नेछ। यसै गरी यहीँ सूर्य पनि, बुध पनि, शनि, केतु, बृहस्पति गरेर 5 ग्रह यस भावमा बनेका कारण तपाईँका अनेक तरहका रोग र शत्रुहरूको नाश हुने समय आएको छ। तपाईँ बिरामी हुनुहुन्छ भने अब स्वस्थ हुनुहुनेछ। तपाईँ स्वस्थ हुनुहुन्छ भने अझ बढी स्वास्थ्य लाभ गर्नका लागि अनेक तरहका जिम, योगा, व्यायाम, अनेक अनेक गतिविधिहरू तपाईँले गर्ने प्रयास गर्ने देखिन्छ।
त्यसका साथै अब केही समय पश्चात अर्थात् मकर सङ्क्रान्ति 14-15 जनवरीबाट सूर्य मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने 24 जनवरीबाट शनि पनि मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यी दुवै ग्रह मकर राशिमा प्रवेश गर्दा सप्तम भावमा तपाईँको पत्नीसँग रिलेटेड अनेक कुराहरूमा केही न केही चेन्ज आउनेछ, परिवर्तन आउनेछ र यो चेन्जले पति या पत्नीसँगको सम्बन्धलाई अझ बढी सुमधुर, अझ बढी राम्रो बनाउनेछ र कहीँ कतै सूर्य र चाहिँ शनि दुवैको युतिले गर्दा पति पत्नीमा कहीँ कतै कसैलाई पोल्ने या आगोले पोल्ने अथवा कुनै प्रकारको दाह ताप हुन सक्ने पनि सम्भावना छ, बचेर रहनुहोला। यसै गरी प्रिय मित्र, अब तपाईँको यदि विवाह भएको छैन, विवाह गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि, कर्कट राशि हुने मित्रहरूका लागि यो समय विवाहका लागि उत्तम समय पनि बनाएर यो ग्रहले लिएर आएको छ। अब यसै गरी आठौँ भावको विचार गर्यो भने अष्टमेश तपाईँको शनि हो र शनि अब 24 जनवरीबाट केन्द्रमा आउने भएकाले, बलवान हुने भएकाले तपाईँको अनेक तरहका दुःख पाउने योगहरू पनि कम भएर जानेछन्। यसै गरी नवम भावलाई विचार गर्यो भने नवमेश तपाईँको बृहस्पति हो र बृहस्पति तपाईँका लागि छैठौँ भावमा स्वगृही भएर बलवान भएर बसेको अवस्था छ र भाग्यको पनि कारक बनेको अवस्था छ। तसर्थ भाग्य वृद्धिका लागि बृहस्पति आफैमा पोजिटिभ छ। षष्ठारी व्ययगो यस्य अष्टारी व्ययगो यस्य लग्न स्वामी खलैर्युतः सुखे निहन्ति तस्यासु सर्वभावे स्वयं विधि। यो ज्योतिष शास्त्रको वचन अनुसार नवमेश छैठौँ भावमा हुँदा केही न केही भाग्य हानि गर्ने गराउने सम्भावना पनि रहन्छ। तसर्थ तपाईँ अलिकति सावधान भएर आफ्ना व्यवहारहरू गर्नुपर्ने हुन्छ। यदि यो नेगेटिभिटी कम होस् भन्ने चाहनुहुन्छ भने, यो बृहस्पतिको दुष्प्रभावलाई कम गर्न चाहनुहुन्छ भने हरेक बृहस्पतिबार पहेँलो लुगा लगाउनु तपाईँका लागि राम्रो हुनेछ र पाकेको केरा ब्राह्मण अथवा सत चरित्रवान कुनै पनि व्यक्ति अथवा साधु महात्मा अथवा बच्चाहरूलाई खुवाउनु भयो भने तपाईँको बृहस्पतिको नेगेटिभिटी कम भएर जानेछ। यसै गरी तपाईँका लागि 10th room अर्थात् कर्म भाव, यहाँ हेर्दाखेरि कर्मेश मङ्गल हो जो स्वगृही भएर अष्टम भावमा पञ्चम भावमा बसेको छ, त्रिकोणमा बलवान भएर बसेको छ। कर्मेश बलवान भएका कारण तपाईँको काममा पनि बलवत्ता देखिन्छ। तपाईँ अझ सशक्त भएर काम गर्नुहुनेछ, अझ बढी काम गर्नुहुनेछ, अझ बढी क्वालिटीयुक्त काम गर्न सक्नुहुनेछ र जसको परिणामस्वरूप अझ बढी पैसा, अझ बढी प्रमोसन, अझ बढी तपाईँलाई मान सम्मानको प्राप्ति पनि मङ्गल ग्रहले यहाँबाट गराउँदैछन्। अब त्यसै गरी तपाईँको एकादश भाव, जहाँबाट तपाईँको आम्दानी सम्बन्धी अनेकन विषयहरू विचार गरिन्छ। एकादश भावको मालिक बनेको शुक्र अष्टम भावमा गएका कारण तपाईँको आम्दानीहरू समय समयमा ब्रेक हुन सक्छ, रोकिन सक्छ, नआउन सक्छ। तपाईँलाई यसले अलिकति टेन्सन बढाउन सक्छ। यसका लागि भने तपाईँले शुक्रको पूजा, उपासना, अर्चना, ग्रह शान्ति अथवा हरेक शुक्रबार दुर्गा भगवतीलाई सेतो फुल चढाउने, कन्याहरूलाई सेतो खीर जस्तो खानेकुराहरू खुवाउने र सेता कपडा रुमालहरू दान गर्ने गर्नुभएमा तपाईँको यो शुक्रको नेगेटिभिटी कम भएर जानेछ र पोजिटिभिटी बढ्दै जान्छ र अन्ततः तपाईँको आम्दानी नियमित हुनेछ र तपाईँलाई अझ सुख, अझ शान्ति, अझ आनन्द मिल्नेछ। त्यसै गरी प्रिय मित्र, अब आउनुहोस् अन्तिम भावको विचार गरौँ। अन्तिम भावमा तपाईँको राहु बसेको देखिन्छ र बाह्रौँ भावेश बुध तपाईँको छैठौँ भावमा देखिन्छ। तसर्थ यो छैठौँ भावमा बसेको बुध अनि द्वादश भावमा बसेको राहुले तपाईँलाई विदेशको यात्राको बहानामा केही खर्च गराउन पनि सक्छ। तसर्थ विदेश जाने इच्छा गर्नुभएका कर्कट राशिका मित्रहरूका लागि भने यो समय निकै प्रभावकारी, निकै राम्रो फलदायी रहनेछ। आदरणीय कर्कट राशिका मित्रहरू, हामीले तपाईँको वर्ष कुण्डलीका आधारमा वर्षफल मोटामोटी रूपमा भन्यौँ। राशिबाट मात्रै सबै कुरा स्पष्ट भन्न सकिँदैन या धेरै कुराहरू नमिल्न पनि सक्छ, तसर्थ यदि तपाईँ आफ्नो कुण्डलीलाई पुरा पुरा मिल्ने गरी हेर्न, विचार गर्न र आफ्नो भविष्यलाई त्यही अनुरूप म्यानेज गर्न चाहनुहुन्छ भने तपाईँले तल दिएको हाम्रो लिङ्कमा हामीसँग सम्पर्क गरेर प्रत्यक्ष भेट गरेर चिना कुण्डली हेराएर आफ्नो जीवनलाई अझ बढी व्यवस्थित बनाउन पनि सक्नुहुनेछ। हामी यति बेला क्यालिफोर्नियाको बे एरियामा छौँ। तपाईँ क्यालिफोर्निया या यसका आसपासका कुनै पनि राज्यमा हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर अथवा इमेलबाट हामीलाई सम्पर्क गर्नुहोला। हामी यहाँहरूको सेवामा सदैव तत्पर छौँ। र यो हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने कृपया हाम्रो कार्यक्रमलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर हाम्रो उत्साह बढाइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ र यसबाट तपाईँलाई पनि फाइदा हुन्छ भन्ने कुरा पनि जानकारी गराउँदै आजको यो कार्यक्रमबाट बिदा माग्दैछौँ। हरि ओम।